त्यतिर हाल्दैन के भयो?
बिस्तारै हालिदिनु।
चिसो आँखा ल हेर्नु।
यताबाट एन्टी लाइट पर्छ क्या त, यतैबाट ठिक हुन्छ क्या। ऊ यहाँ देखिन्छ नि त, तपाईँलाई देखिन्छ बरु। ल।
त्योभन्दा त्यस्तो टाढो के हो? स्याहार स्याहार गरिन्छ नाउबाट त मैले अस्ति हिजो नि त्यसो गरेर टालो सफासु गरेर गरिदिए हो हिजो भित्रसम्म हात हालेर। ल सब गरेर त बेलुका नि यस्तै ओछ्याउने हालेर ढोक्रोभित्र सुत सब जिउ छोपेर आएको कुकुर र बाछालाई नि कहिले हुन्थ्यो।
त्यो हो नि आमा।
कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ। 11 बजीसम्म त हेर्न गएँ नि, 11 बजीबाट चाहिँ हेरिनँ है मैले।
दुःख दिन्छ आमा अलिअलि।
कति गाह्रो भयो आफूलाई चाहिँ। के भएको छ? तान्दा केही भएको छैन होला त्यसलाई।
राम्रै छ, कस्तो राम्रो निस्केछ फेरि।
राम्रो निक्ल्यो हो नि, बर भइदियो बाछी भइदियो कति राम्रो त्यस्तै बाछी।
भइहाल्यो त, बाछा पनि बाछे मात्र भयो भने राम्रो हुँदैन, कहिले कहिले बाछा भयो भने राम्रो हुन्छ कि लक्षण लाग्छ।
हुन्छ, सबै राम्रो हो।
गाउँमा भयो भए त राम्रो हुन्थ्यो।
यहाँ त रानै।
यहाँ पनि त्यही त हो नि, यो चाहिँ कहाँ थोडी न एउटै त संसार छ।
भनेर के गर्नु?
त्यस्तै हो आमा, तर
राख्दैनन्। अनि बाल्दैन, के
अलिअलि पराल किन्ने नि बरु 200-300को पराल किन्ने, खुवाइदिने, राख्ने नि।
गर्नु? भुसा त्यत्रो छ, यहाँ छ, त्यहाँ छ, उता छ।
अँ, त्यस्तै गर्दा भइहाल्यो नि आमा।
खाँदिन त दुःखै छैन नि।
छैन नि, त्यही हो कि, ठिकै छ नि।
पालिसकेपछि त खानिदिनु परिहाल्यो नि।
फेरि जसरी नि
मुखको भिडियो बनाऊ क्या।
मुखको।
जसरी पनि लानै पर्छ नि त।
क्याटक गरिसक्यो।
यताबाट क्याप्चर गऱ्यो भने आउँछ क्या।
ल।
यो छेउबाट हात छिराएर अनि
त्यसलाई पनि त्यस्तै खानिदिने हो, औषधि यस्तै गरेर खानिदिनु भयो।
छिराउने, यसरी समात्ने, जिब्रो च्याप्ने अनि हाल्ने।
छर्किदियो यसरी। छ, सबै छर्क्यो त्यो गाईले नि।
अब यसरी खायो भने अब खाना सिकिसक्यो जस्तो छ। अब हेर्नुहोस् त, आफै जिउन चलाउन थाल्यो अब।